खत्तम भो नि।
राम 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 राम, सबैभन्दा ठुलो त भगवानै हो। के रे?
भगवान नै हो, भगवान नै हो।
भगवान की जय, भगवान की जय। दले, अब यत्तिको पूजापाठ गरेपछि त कसो फसेको नहोइएला। अब परीक्षामा राम्ररी लेखेको पनि छ, होइन त?
त्यही त भनेको नि, अब हामीले परीक्षामा लेखेको नमिले पनि भगवान्ले मिलाइदिइहाल्नुहुन्छ।
त नि अब भगवान्सँग आफ्नो मनको कुरा मागौँ ल।
हे भगवान, यो खत्तम भनी गाउँको म फर्स्ट हुन पाऊँ।
हे भगवान, यो दले फेल भयो नि मलाई यो खत्तम भनी गाउँको फर्स्ट बनाइदेऊ।
होइन होइन भगवान, यो गाउँको फर्स्ट मलाई र खोपेलाई फेल बनाइदिनु।
यो दलेको केही पनि पुकार नसुनिदिनु होला है भगवान, मेरो मात्र पुकार पुरा गरिदिनु।
अब परीक्षामा आफू के हुने हो? फेल भइयो भने त बर्बादै हुन्छ। अब रिजल्ट पनि फेरि कतिखेर आउने हो, तनाव छ।
अब आफू त परीक्षामा फर्स्ट भइहालिन्छ, केही चिन्तै छैन। यो ताप्के चाहिँ फेरि किन यता र उता गरिरहेछ नि आज? होइन है ताप्के, अनि त के चिन्तित हुँदै यता र उता गरेर बसिरहेको? अनि तँलाई के भयो?
के हुनु र, आज रिजल्टको दिन, पास हुने हो कि फेल हुने? अनि तँलाई त केही चिन्ता छैन, रिजल्टको दिन आनन्दले बसेको छस् त खुसी भएर एकदम।
के अरे, के बोलिस् तैँले? अझै यहाँभन्दा एक शब्द बेसी बोलेछस् भने तँ ताप्केलाई म ताप्कै ताप्केले हानेर पुक्लिक पारिदिन्थेँ। जब रिजल्ट आउँदा नि कोही दुखी हुन्छ त्यो मुला हे तेरिका।
अनि रिजल्ट आउँदा फेल भइयो भने के दुखी नभएर हाँसेर बस्नु?
तपाईँले पनि मजाकै कुरा गरेँ, एकछिन भए नि हँसाइस्। अब हुन त तिम्रो जस्तो फेल मान्छेलाई के लाग्छ र होइन, सधैँ दुखी त हुने नि। अब म पो फर्स्ट मान्छेलाई अब कहिले दुःख लाग्दैन थियो। सबै नि।
अब परीक्षामा कसले कस्तो कस्तो गर्यो चेक गरेर अब रिजल्ट निकालिदिनु पर्यो नि। यो पनि ठिकै छ। लु, यसले त सबै कापी खाली पो राखेको त, जेसुकै गरोस्। अब सबै कापी चेक गरिसक्यो, अब सबैलाई बोलाएर रिजल्ट सुनाइदिनु पर्ला। अब पहिला खोपेलाई फोन गर्नु पर्यो अनि सबैलाई भेला गरेर रिजल्ट सुनाउनु पर्यो।
भगवान, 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 भगवान की जय, भगवान की। हेलो।
सुन त खोपे, तिमीहरूको रिजल्ट आइसकेको छ, दलेलाई लिएर छिट्टो मेरो घरमा आऊ त।
ए हो र, ल आइहाल्छु। हिँडै दले, रिजल्ट आयो रे, नानुमतीले बोलाएको छन्।
ए हो र, लु जाऊँ।
जाऊँ।
के हुने हो, फेल भयो भने त खत्तमै हुन्छ नि, के हुन्छ हो? ल जाऊँ जाऊँ, छिटो हिँड।
ल जाऊँ।
फेल भयो भने त खत्तमै हुन्छ नि फेरि।
खत्तम भइहाल्छ नि त।
चिन्ता छैन केही मलाई, चिन्ता छैन केही, आफू त परीक्षामा सिधै फर्स्ट भयो। अहै चिन्ता छैन। फेरि कसले फोन गरे? ए तेरिका, यतिखेर फोन गर्छ। ओहो, नानुमती घर छ, के घर छ? हेलो।
ल भोत्ले, तिमीहरूको रिजल्ट आइसकेको छ, त्यो ताप्केलाई लिएर छिट्टो मेरो घरमा आऊ त।
ए हो र? ए ल ल ल, भइहाल्छ नि त। ल है त, ल ल, हामी यहाँ जाउँ। ल लु लु, ओ ताप्के, रिजल्ट आएर होइन हाम्रो चाहिँ। ल नानुमती घर जानुपर्ने, लु जाऊँ त केटा, जाउँ ल जाऊँ त। अनि अब रिजल्टमा अब नगर हुन्छ, गइहाल्छ।
के हुने हो?
फर्स्टै हो नि, के को तमुला फेल हुन्छ। पसिना पसिना कस्तो।
ल ल ल, नानुमती, रिजल्ट सुनाइहालौँ त।
ल, तिमीहरू सबैजना आइसकेछौ, तिमीहरूले लेखे अनुसार मैले त्यस्तै नम्बर दिएको छु। अब रिजल्ट सुनौँ है त। फर्स्ट हुन गइरहेको व्यक्तिको नाम रहेको छ, उहाँको नाम रहेको छ, उहाँको नाम रहेको छ, उहाँको नाम रहेको छ, उहाँको नाम रहेको छ।
ए, फर्स्ट आएको यहाँ खोपे भन्नु न छिटो, यहाँ हतार भइसक्यो सुन्नलाई।
फर्स्ट हुन गइरहेको व्यक्तिको नाम रहेको छ भोत्ले र सेकेन्ड भएको छ दले, अनि ताप्के र खोपे दुवैजना फेल भएको छ।
नरु नरु खोपे जाऊ।
ल, यो खोपे त रुँदै पो गयो त।
मैले त्यत्रो प्रार्थना गर्दा नि मलाई चाहिँ फेल बनाउने, त्यो चाहिँ अब घोत्लेलाई चाहिँ फर्स्ट बनाउने।
होइन खोपे, तैँले यो के गरेको त? धेरै नाटक नदेखा त।
तँ चुप, मलाई नै फर्स्ट बनाउनुहुन्छ भनेर मैले यत्रो प्रार्थना गरेँ, तर मलाई नै फेल बनाइदिनु भयो।
के तँलाई भगवान्ले फेल बनाइदिएको हो?
मलाई भगवान्ले नै फेल गराइदिएको। म फर्स्ट हुन्छु भनेर सबै सामग्री किनेर ल्याएँ र पूजा गरेँ, लास्टमा मलाई नै फेल गराइदिनु भयो।
अब हार र जित भनेको त भइहाल्छ नि, कहिले फेल कहिले पास त भइहालिन्छ नि।
फर्स्ट हुने मान्छेलाई फेल गराएर नि हुन्छ त? हे भगवान्, यत्रो सामग्री ल्याएको, पैसा ल्याऊ।
त मुला ताप्के नि मान्छे त पत्तुरे रहेछस् क्या, जब एउटा परीक्षामा त फेल भइस् अनि।
तैँले चाहिँ कति नै के के जिते जस्तो फुर्ती लाउँदो रहेछ। एकपल्ट फर्स्ट भएको संसारै जिते जस्तो लागिरहेछ होला यसलाई।
फुर्ती लगाएको रे? तँमा फुर्ती लगाउने दम छ? म त मजाले लाउँछु नि। जब एकचोटि मात्र पास भएको भन्दो रहेछ। तँ कहिले जिन्दगी पास भएर देखाएको छस्? अहिलेसम्म यत्रो परीक्षा कहिले पास भएको छस्?
ल ल छाड्दै यी कुरा। अनि तँ पास चाहिँ कसरी भइस्? रिनाम चाचाले चोर्न पनि दिएको होइन, तँ खासै पढ्ने मान्छे पनि होइन।
सब बुद्धिको खेल हो ताप्के, बुद्धिको खेल। मैले तँलाई भनेको थिएँ नि, फर्स्ट हुनलाई पढ्नु नै पर्ने कुनै ठुलो जरुरी छैन कि, हाम्रो बुद्धिको खेलले नै फर्स्ट भइदिन्छौँ नि। म फर्स्ट हुनुको कारण चाहिँ ए सुति नै रहेको छस्, सुत सुत, कति सुत्छ सुत, यसका घुरै हेर त। आज मेरो कम ठुलो मिसन छ त, सुति नै रह, म चाहिँ लागेँ तँलाई मुला, सुत सुत सुतिराख हेर। होइन यति राति नानीमा फेरि कतै गएको छ? तर जहाँसुकै जाओस् टोइलेट गयो होला नि त है। झन् मलाई काम सजिलो हुने भयो। जे भयो नि मेरो मिसन फत्ते गर्नु छ नि त। तर यति राति कता गएको, फेरि फ्याट्टै आयो भने त छिटो गर्नुपर्छ मैले नि। कापी कहाँ छ? यो कापी कस्तो थियो यो यस्तो ए होइन, यहाँ पो रहेछ। आउँछ फेरि। हो, म यसरी चाहिँ पास भएको क्या, फर्स्ट भएको नि त।
ए भनेपछि
ओ ताप्के, मलाई मेरो नाम लेख्न सिकाइदिए।
तँलाई फेरि किन चाहियो नाम लेख्नु चाहिँ?
मलाई चाहिएको छ क्या, सिकाइदिएन भनेको कस्तो यो रहेछ।
सिकाउँदैन।
ए सिकाइदिनु मलाई।
ए नाम लेख्नु सिका सिका भन्थ्यो त, यसको त चाल यस्तो पो रहेछ त।
यसलाई भन्छ दिमागको खेल। अनि म घोत्ले आइडिया मास्टर होइन त।
नरु न नरु खोपे, यस्तै हो क्या। नरु।
होइन, यो खोपे अझैसम्म रुइरहेको छ।
ल हेर्नु न नानु मसीजी, केटाकेटी जस्तै अघिदेखि रोगको रोग छ यो।
हेर खोपे, रुएर केही काम छैन। अर्को ताल राम्ररी पढ्ने अनि इक्जाम दिने, फर्स्ट हुने, बुझ्यौ?
आफै फेल गराइदिने अनि नरु भन्ने।
अब तिम्रो कापीमा जस्तो थियो त्यस्तै अनुसार मैले नम्बर दिएँ। ल, नरोइकन बस, म घर गएँ।
नरु न खोपे।
ल यो त अहिलेसम्म पो रुइरहेको रहेछ त। नरु नरु खोपे, तँ पनि फेल भएको म पनि फेल भएको, खोइ म रुको छु त, रोएर केही हुनेवाला छैन।
तँ तपाईँको चुप, तैँले भनेर हुन्छ? फेल हुनुको पीडा मलाई थाहा छ नि, यसलाई कम पीडा भएको छ अहिले। फर्स्ट हुने मान्छे फेल भएको छ। रु रु केटा खोपे रु, त मजाले रु होइन, सकिसम्म जाने जाने गरी रु के। मलाई थाहा छ नि त्यो पीडा कस्तो हुन्छ भनेर।
तँ घरले चुप, झन् रुवाउने काम गर्छस्।
यो मलाई फेलै त रुन्छ नि, यो फेलै हो। म फर्स्ट मान्छे रुनु मिल्छ? मलाई फेलै हो, यो गएको गुज्रिकै हो क्या, फेलै हो।
हुँदा हुँदा अब तैँले मलाई पनि हेप्न थालिस् होइन त, अब म गएर मर्छु।
ए खबै खबै, अब त के त्यही भिरबाट हाल्नु म मर्छु होला नि। ए धेरै दुःख न धेरै दुःख नगर, अब एकैचोटि मरेलाई चाहिँ म उभाइदिन्छु कि। अझ क्या धेरै दुःख।
खत्तम हो नि।